आज म एकदमै बब्बाल बिजनेस आइडिया सेयर गर्दैछु। यी हुन् दुईटा बस। हामीलाई खाना खान रोकेको ठाउँ यही हो।
प्रगति देख्नुभयो ल भन्नु त, के प्रगति देख्नुभयो? त्यो दुर्गति भन्नु न, त्यो फुटाल्दैन।
स्मल इन्भेस्टमेन्टमा कसरी चाहिँ पैसा कमाउने हेर्नुहोस्। इन्भेस्टमेन्ट कसरी गर्नुपर्छ म भन्छु अहिले लास्टमा। के चाहिँ बिजनेस आइडिया हो भन्दाखेरि खानामा 20 रुपियाँको चामलको भात, अब एकजनालाई 20 रुपियाँको चामलको भात म्याक्सिमम् लाग्ला। दोस्रो फुलकोपी छ अहिले 20 रुपियाँ 25 रुपियाँ केजी भनेपछि एकजनालाई 5 रुपियाँको फुलकोपीको तरकारी, फुलकोपी र आलुको तरकारी। अनि छ दाल, दालको लागि 5 रुपियाँ 10 रुपियाँको दाल बनाउनलाई यताउताको लागि लाग्यो होला त्यस्तै 20 रुपियाँ भनौँ। ओभरअल 50 रुपियाँको चिजलाई 350 रुपियाँ खाना चाहिँ, किनभने काठमाडौँ हामी चाहिँ यो कैलालीबाट काठमाडौँ जाने कुरा गरिरहेको छौँ। त्यहाँ चाहिँ बिचबिचमा होटलहरू हुन्छ जो चाहिँ बसहरू स्पेसल्ली बसले रोकेको हुन्छ, जहाँ म्याक्सिमम् प्राइस चाहिँ कस्टमरबाट म्याक्सिमम् प्राइस चाहिँ लिइन्छ। बसहरूलाई डिस्काउन्ट हुन्छ, बसवालालाई चाहिँ डिस्काउन्ट हुन्छ। त्यसरी चाहिँ ओभरअलमा जहाँ हामी काठमाडौँमै पनि 150मा मस्त खाना खान पाउँछौँ, त्यो चाहिँ 350सम्म यहाँ पर्छ, जो आज हामीले 350मा खाना खायौँ। अर्थात् बिजनेस गर्ने मस्त आइडिया भनेको हाम्रो 300 रुपियाँ, लगभग 300 रुपियाँ चाहिँ हामीलाई नाफा हुन्छ कि बिजनेस गर्छ भने पनि एकदमै स्मल इन्भेस्टमेन्टमा पनि। यो त्यस्तो सहरी एरिया पनि त होइन, अनि त्यही भएर धेरै इन्भेस्टमेन्टको लगानीको खाँचो पनि पर्दैन। सानै इन्भेस्टमेन्टमा पनि धेरै नाफा कमाउन पाइन्छ। मलाई यस्तै सानसानो इन्भेस्टमेन्टमा 8-9 लाख रुपियाँको इन्भेस्टमेन्टमा पनि मस्तको प्रोफिट जेनेरेटिङ यो बिजनेस जस्तो लाग्यो कि आइडिया, किनभने यो अर्गनाइज चाहिँ छैन यहाँ। किन भन्दाखेरि सानसानो यो धेरै ठुलो इन्भेस्टमेन्ट छँदै छैन, सानो टिनको युज गरेर सबै सानो पनि लगभग 50 रुपियाँको खाना हुन्छ, जसलाई त्यही चाहिँ 300देखि 350 रुपियाँ पर्छ। आज चाहिँ हामीले 350को खाना खायौँ। नागढुङ्गातिर झन् महँगो हुन्छ। That's it आजको भिडियोमा। यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है।